हुँदैन नि त, यो त सरासर गलत हो नि त, किनकि जनता सबैले चाहेको भनेको गृहमन्त्रीको।
के भएको भन्नुभएको छ? हामीले चाहिँ गृहमन्त्री सूघन गुरुङको राजीनामा फिर्ता गर भनेर हो। यो कुरा चाहिँ यसको जवाफदारी चाहिँ पूर्ण सबै होल पार्टी पनि हुनुपर्छ। हिजोको दिनमा उसलाई गृहमन्त्री किन नियुक्त गरियो, जबकि उसको चाहिँ उहाँले चाहिँ गलत गर्नुभएको थियो भने होइन, हिजो किन उहाँलाई गृहमन्त्री नियुक्त गरियो, आज आएर एकल निर्णय किन गरियो होइन? यसको जवाफदारी पार्टी पनि हुनुपर्यो। हामीलाई यसको जवाफ पनि चाहियो कि हामी जनतालाई जहिले छारो हान्ने काम गरिन्छ, जहिले ललिपप देखाउने काम गरिन्छ पार्टीले भने हामी त्यो पार्टी मान्नेवाला छैनौँ।
राजीनामा दियो भनेर। किनभने सूघन गुरुङले त कोर्टमा भइरह्यो भने त एक्सनको बाई एक्सन काम दिइरहेको छ होइन, उसलाई त नि भनौँ न कारबाही गरिरहेको छ। हो, त्यो बचाउनको लागि चाहिँ घुस खायो या आफू बच्नलाई हो या के गर्नलाई हो, राजीनामा दिनलाई प्रेसराइज गरेको।
यो हाम्रो गृहमन्त्रीको राजीनामा होइन क्या, यो चाहिँ हाम्रो
राई हाङ, तपाईँको काम छैन, तपाईँको काम छैन कि क्या हो? राजीनामा आउट गर्नको लागि के बिगारेछ? हजुरको घरमा आएर डोजर चलाइदिएको छ, हजुरलाई सुकुम्बासी बनाइदिएको छ सूघन गुरुङले, हजुरलाई के रातो पास हरियो पासपोर्ट बनाएर हजुरलाई बाहिर पठाइदिएको छ सूघन गुरुङले, हजुरको घर घरमा आएर पैसा लुटेको छ सूघन गुरुङले होइन? त्यो कुरा पनि सम्झिनुहोस् एकचोटि। काम गर्नु दिनुहोस्, हामीलाई दिगो सरकार चाहिएको। तपाईँहरूलाई त आनन्द छ, तपाईँहरूलाई त कमेन्ट गर्नु विरोध गर्नु मात्र छ तपाईँहरूलाई त। त्यत्रो 18जना शहीद भएको छ देशको लागि भनेर, भ्रष्टाचारको लागि भनेर, देशमा सुशासनको लागि भनेर। तपाईँहरू त्यो कुरा पनि मनन गर्नुहोस् न एकचोटि। हजुरहरू खालि पार्टी र व्यक्तिवादी भएर हिँड्ने।
तर म चाहिँ त्यागै दिन्छु अब।
हिजो दिनमा केपी शर्मालाई कसले पक्रिन सक्थ्यो, एरेस्ट गर्न सक्थ्यो, त्यो पनि एकछिन मनन गर्नुहोस् हजुरहरूले।
होइन नि, यो त खेरो
सूघन गुरुङको ठाउँमा को त तपाईँहरू भन्नुहोस् त, सूघन गुरुङको ठाउँमा को विकल्प चाहियो हामीलाई? हामीलाई राजीनामा ठुलो कुरा होइन, राजीनामा दियो हामीलाई दुःख छैन, तर उसको ठाउँमा को हो त? सूघन गुरुङको ठाउँमा को हो त? हामीलाई विकल्प चाहिएको हो नि त।
अब मन्त्रीमण्डलको सचिव भएर दिनको दिनमा नै एक्सन लिएर काम गर्न थालेको मान्छे, उहाँ मान्छेलाई अहिले त्यसरी नै गर्नुपर्छ, उनीहरू पनि मिलेको छ जस्तो चाहिँ मलाई लाग्छ है यो दाजुभाइ। भनेपछि यो चाहिँ कता न कता मिलिमलत हो जस्तो चाहिँ मलाई लाग्छ।
मान्छेलाई खोटे खोज्ने भने 100 वटामा मान्छे एउटै बोटमा आँप केरा स्याउ खोज्न थाल्यो भने कहाँबाट हुन्छ त अनि होइन? मान्छेको आफ्नो मान्छेमा कमी कमजोरी खोज्न थाल्यो भने कोही व्यक्ति पनि चोखो छैनन् के। अनि एउटा सानो गल्तीको लागि यति ठुलो भाइरल बनाउनु पर्ने, ट्रेन चलाउनु पर्ने, राजीनामा माग्नु पर्ने, विकल्प पनि खोज्नुहोस् क्या तपाईँहरू।
ल है
जानु ने,
लक्ष्मी देवी,
बस्नु न सर एकछिन। सर ज्ञानेन्द्र सर एकछिन बस्नु न। हामी सँगसँगै त हजुर त फेरि गाडीमा हो है, गाडी लाग्दैन होला त्यस कारणले।
बस्न मन छ मलाई यहाँ रातभरि सुत्न मन छ मलाई, माइती घरको माया कम लागेको छ।
अन्त हामीलाई माया छ के गर्नु, देशको माया छ सर।
आफूले होइन तर एउटा कुरा के भन्छ भन्दाखेरि होइन, जब चाहिँ होइन जनताले
हो हजुर, उहाँहरू
होल नाइट हो यहीँ।
सबैले जनताले पठाएको मान्छेलाई पार्टी एउटाले चाहिँ हटाउने चाहिँ अधिकार चाहिँ छ जस्तो लाग्दैन।
त होल नाइटै हो, म चाहिँ फर्किन्छु।
जनता सबै मिलेर ल यसलाई चाहिँ यो काम लागेको थियो हटाउनुपर्छ, यसले काम गरेन भन्ने हो भने चाहिँ त्यो कुरा सही हो।
हजुर
तर त्यो पार्टीको कुनै आफ्नो लोभ लालचले गर्दाखेरि चाहिँ त्यो गृहमन्त्री हटाउँछ भने त्यसको लागि चाहिँ हामी कोही पनि तयार छैनौँ र कोही तयार हुनु पनि हुँदैन। म चाहिँ यही कारणले चाहिँ के भन्छ भने सम्पूर्ण जनताहरू चाहिँ भोलिदेखि चाहिँ यहाँ आइदिनु होला होइन। हाम्रो गृहमन्त्री जबसम्म फिर्ता हुँदैन तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी रहन्छ।
के काम गर्नुभयो राई हाङले हजुरले चाहिँ होइन? भ्रष्टाचार र कुशासनको बेलामा गोली खाने शहीदहरू अहिले पनि उहाँहरूको आत्मा भड्किरहेको छ होइन? उहाँहरूको चाहिँ आमाहरू अझै पनि मेरो छोराले न्याय पाएन भनेर रोडमै हुनुहुन्छ होइन? अनि भ्रष्टाचार र कुशासनको लागि लड्न आएका व्यक्तिहरू देशमा चाहिँ यो धेरै विसङ्गतिहरू भयो, एकलौटी शासन चलाए होइन, गणतन्त्रले चाहिँ र तपाईँको राणा शासन जस्तो चलाइरहेको छ भनेर आएका व्यक्तिहरू अहिले चाहिँ हजुरको भित्र जेलखानामा कोचाइरहेको छन् होइन? अब के काम गरेर देखाउनुहुन्छ हजुरले? त्यति मात्र नभएर नाबालिकाहरू बलात्कारपछि हत्या भएर निर्मल हत्या भइरहेको छन् होइन? तपाईँले के काम गर्नुहुन्छ त्यो तपाईँलाई होला होइन, तपाईँलाई थाहा होला। राम्रो गर्नुहोस्, काम गर्ने मान्छेले काम गर्नु पाउनुपर्छ, स्थान पाउनुपर्छ भन्ने हो, तर बोल्नु र काम गर्नुमा धेरै फरक पर्छ।
तपाईँले तर त्यसरी भन्न मिलेन नि होइन, राम्रो कुरा।
हामीले काम गर्दै आएको, हामी यदि भाद्र 23मा गयो भने सत्ता पनि ढल्दैन थियो, तपाईँले परिवर्तनको अनुभूति पनि गर्न सक्नुहुन्न थियो। जब हामीले गोली खायौँ अगाडि हामीले भ्रष्टाचार र कुशासनको लागि हामी लडेकै हो, हामीले गोली खाएकै हो होइन, आफ्नो लागि होइन, व्यक्तिको लागि होइन, हामीले आम नेपाली नागरिकको लागि, देशको लागि गरेको हो।
होइन। त्यस पछाडि पनि नभएर 6-6 महिना हामीले निर्वाचनभन्दा पहिला निकास भनेर पनि बस्या हो माइती घर मण्डलामा होइन। त्यो नभएर हामीले महिनौ दिन भोग भोगै बसेको छ माइती घर मण्डलामा। त्यति मात्र नभएर घाइतेहरू एक त हस्पिटलको बेडमा पनि पुग्न नसक्ने र हस्पिटलको बेडबाट उठ्न नसक्ने व्यक्तिहरूलाई लागि सहजीकरण पनि गरेको हामीले नै हो होइन। अर्को कुरा भनेको यो सरकार भनेको यो सरकारले बनिनुमा सबैभन्दा ठुलो हात भनेको हामी घाइते र शहीदको छ, जसले जे भने पनि होइन। हामीले आफ्नो ऊ गोर्खा जिल्लाको, म पाँचथर जिल्लाको, ऊ गुरुङ म राई होइन। हामी हजुर हस्, हामीले आफ्नोलाई जोगाएको छैन, आफ्नोलाई जोगाउने प्रविधि त हजुरहरूले नै गराउनु भएको छ।
राजीनामाको यो विषयको त उहाँको लागि त कुनै मौलिक विषय छैन। वफादार भएर अनैतिक र तपाईँका दरा काटेर बसेका निरङ्कुशहरू तपाईँका दलालहरूलाई चाहिँ उहाँले कता
फिल्टर गर्ने भनेको त हिजो हो नि त, बारबारा होस् एमसिसी होस्, हामीले यो देश नै तपाईँको अन्तर्राष्ट्रियले चलेको छ भनेपछि नागरिक त चल्ने अब पाइहाल्यो नि, किनकि नागरिकहरू ब्लाइन्ड ट्रस्ट गरेर हिँड्छन् होइन। मतदान गर्ने बेलामा चाहिँ आँखा देख्नुहुन्न, मतदान गर्ने बेलामा चाहिँ फिल्टर गर्नुहुन्न, अनि अहिले आएर मुर्दाबाद जिन्दाबाद भन्यो भने त त्यसमा कमजोरी त नागरिक देखिन्छ नि त।
हो। हामीले के उहाँको एउटा जिम्मेवार पदमा बसेको मान्छेले नैतिकताले उहाँले के गर्नुभयो, मैले जिम्मेवारी छोड्नु भएको लेख्नु भएको छ त्यहाँ, हेर्नु म गृहमन्त्रीको पद छोडेको छु भनेर लेख्नु भएको होला, तर उहाँ मैले चाहिँ जिम्मेवारी बोक्नै छोडेँ, मैले यो देशको लागि गर्नै छोडेँ, मैले अब मेरो केही पनि छैन भन्नुभएको छ।
अब जाने
के पदले रोक्छ आफ्नो काम कर्तव्यलाई? तर हाम्रो हो त्यही नै हो।
जेन्जीको बलिदानलाई म धोका दिन्न भन्नु।
तिम्रो बालेनले चाहिँ के गरेर, तिम्रो बालेनले चाहिँ के गरेर सुदनलाई सपोर्ट नगर्ने? तिम्रो बालेनले अहिलेसम्म प्रधानमन्त्री नियुक्त भएपछि के काम गरे? निर्देशन दिन त हामीले पनि सक्छौँ, निर्णय निकाल्न त हामीले पनि सक्छौँ, कार्यान्वयन हुनु ठुलो कुरा हो के? तपाईँहरूलाई के भन्नु हुनु त, अब जनतै भेडा भएपछि भन्ने के भन्नु न। तपाईँको बालेनले जो डोजर बा नमस्कार, ठिक छ के अरे, तपाईँको बालेनले त्यो डोजर भ्रष्ट नेताहरूको भ्रष्टाचार नेता घरमा चलाएको छ भने धेरै उत्तम हुन्थ्यो नि त। व्यवस्थापन छैन, डोजरमा चलाएर हुन्छ, डोजर चलाउने निर्देशन दिएर मात्र हुन्छ, व्यवस्थापन पनि हुनु पर्यो होला नि त। कहाँबाट आउनु भयो?
यसो घुम्नु
अनि हाम्रो त गृहमन्त्री सूघन गुरुङलाई राजीनामा मागेछन् होइन, के लागिरहेछ हजुर?
समर्थन हो कि विपक्ष हो?
म त समर्थन हो, मैले चाहिँ व्यक्तिलाई भन्दा नि राष्ट्रलाई।
नै गृहमन्त्रीको समर्थन कि विपक्षी?
हजुर म समर्थन हो, किनभने अहिले विकल्प पनि हुनु पऱ्यो नि त।
ए
मुर्दाबाद गर्नु ठुलो कुरा होइन, हामीलाई विकल्प चाहियो। उसको ठाउँमा को हो त होइन? हामीलाई त निकास चाहियो, दिगो सरकार चाहियो नि त होइन। हिजोको दिनमा चाहिँ फिल्टर नगर्ने।
काम गर्दै थियो, अब काम गर्दै थियो, त्यो भयो होइन।
हजुर हजुर,
अब फेरि बाली होला नि, त्यो पनि छानबिन होला नि, छानबिन भएर क्लिन चिट पाएपछि फेरि बाली भइहाल्छ नि।
छानबिन छानबिन हजुर हो, हामीले चाहिँ चाहेको ठिकै छ। तर यो धेरैजनाले चाहिँ थ्रेट दिनुभयो क्या मलाई, ट्रोलै चलाउनु भयो, मुर्दाबाद र राजीनामा चाहियो चाहियो चाहियो। यो ट्रेन चलाउनु पाइँदैन कि। अब छाडा यति भयो कि यो हरेक अजायत माग मुद्दा पनि आएर ट्रेन चलाइदिने क्या नेपाली नागरिकमा चाहिँ, किनकि यहाँ कन्ट्रोल गर्ने मान्छे भएन कि शासन गर्ने मान्छे भएन कि मेन। अब सूघन गुरुङलाई हात बाँधिदिएको छ, उसले निर्णय गर, उसले गृहमन्त्री त साँच्चै भन्नुपर्दा कामको आधारमा त मन्त्रीभन्दा पनि ठुलो हो नि त, कामको आधारमा त गृहमन्त्री होइन र बा। तर उसलाई पाँचौँ स्थानमा राखेको छ गृहमन्त्री पनि, जबकि उसले निर्णय केही गर्न सक्दैन, जे आदेश त्यही मात्र।
नै यस्तो हुन्छ, त्यो खान सानको कुरो होइन, त्यो फर्स्ट सेकेन्ड थर्ड भने अधिकार सुविधा चाहिँ सबै बराबर हो मन्त्रीको होइन।
हजुर हजुर,
मुख्य प्रधानमन्त्री हो। प्रधानमन्त्री चाहिँ कुनै काममा विशेष बिदा बस्यो, बाहिर विदेश गयो भने सेकेन्ड म्यान दोस्रो वरीयताले चाहिँ कार्यभार चलाउने नियम छ कि, त्यति मात्रै हो। के राई
म बान्तावा
के बान्ताबा अरे नाम?
स्मृति।
स्मृति बान्ताबा हो, स्मृति बान्ताबा। ऊ सरिसमा हो, सरिसमा थापा हो, स्मृति बान्ताबा।
हजुर हो। तिमीहरूलाई यो पनि भएन त्यो पनि भएन, तिमीहरूलाई चाहिएको चाहिँ के हो? तिमीहरूलाई चाहिएको चाहिँ के हो? तिमीहरूलाई छानबिन गर्यो भने तिमीहरू अनु पनु खोइ को राई खाइ तिमीहरूलाई छानबिन गर्यो भने तिमीहरू नै शुद्ध छैनौ, तिमीहरू कति भ्रष्टाचार गरेर बसेका छौ होला, तिमीहरू कतिको पैसा खाएर बसेका छौ होला। तिमीहरूले छानबिन गर्यो भने अरूलाई मात्रै के टिप्पणी पनि गर्छौ हो?
एउटा जेन्जी हो नि त उमेर समूहले, मलाई कुनै त्यो तपाईँको टाइला
बार बार फाउन्डेसनले मलाई यहाँ सुनको महल सुनको हात्ती बनाउँदैछ, आऊ छानबिन गरेर अनु।
हामी पनि हो, हामी परिवर्तनको प्रवाह हौ, हामीले यो परिवर्तन ल्याउने हाम्रो सुदन गुरुङलाई चाहिँ
बारबारको पैसाले हामीलाई सुनको महल बनाइदिएको छ, सुनको घर बनाइदिएको छ होइन। त्यति मात्र नभएर हाम्रो टोइलेट बाथरुम सबै सुनको छ क्या बारबारले पैसा दिएर। तिमीलाई कति दियो? अब तिमी भन, तिमीलाई कति पैसा दियो?
होइन भनेर हामीले सुनेको छौँ।
तिमीहरूलाई भन्नु आउने भने त्यही बार बार भन्नु आउँदैछ तिमीहरूलाई।
त्यही बार बार भन्नु आउँदैन तिमीहरू जानेकै त्यही बार बार, तिमीहरूले भन्ने भनेको बार बार, तिमीहरू जानेको बार बार, त्यो भन्दा तिमीहरू आउने भने केही होइन। बार बार को छ त्यहाँको, कुन चाहिँ राष्ट्रियले चलाएको छ, बार बारको मेम्बर कति छ, बार बारको त्यहाँनिर कोर टिम को हो, को छ त चेयरम्यान थाहा छैन होला, बार बार भनेर चाहिँ बसेको छ, बार बार भनेर बसेको छ।
स्तम्भ हो भनेर भनिरहेको।
धन्न तिमीहरूले नाम चाहिँ जानेछ बार बार। हिजोको दिनमा यो बार बार मुर्दाबाद भनेर किन आएनौ तिमीहरू? भ्रष्टाचार र कुशासनको लागि जेनजीहरू मरिराख्दाखेरि तिमीहरू कहाँ गएको थियौ? बार बार मुर्दाबाद सरकार मुर्दाबाद भनेर।
सुदन गुरुङले अब
तिमीहरूलाई दिगो सरकार पनि चाहिएको होइन, तिमीहरूलाई चाहिएको के हो? तिमीहरूलाई कमेन्ट गर्नु सजिलो छ के? देशको स्थिति पनि एकचोटि निहाल न।
यस पछाडि फेरि
18 जना शहीद भएको छ, निकास पाएको छैन। हजुर, एउटा केटीले यहाँ मलाई बार बारको फाउन्डेसनको पैसा खाएर आएको भनेर के त्यसलाई दिएको हो के?
भएन।
सुनको घर बनाइदिएको छ, सुनकै टोइलेट बाथरुम बनाइदिएको छ भनेको के मैले बार बारले? तिमीहरूलाई चाहिँ के बनाइदिएको छ भने?
हो, तपाईँले
उहाँ सोध्नु होइन, जेन्जीहरूले यसो भन्ने भन्नुभएको थियो नि, यहाँनिर जो 23 र 24को भर्नामा हुने जेन्जीहरू छ नि, हो यो सबै हामी यहीँ छौँ होइन, जो घरमा बसेर
केही दिन त पर्ख, ठिक छ। राजीनामै माग्ने हो भने, व्यक्ति मन पर्दैन भने, ऊ साँच्चै नै बार बारमै चलेको भने त हिजो मतदान गर्ने बेलामा पनि त सोच्नु पर्थ्यो होइन? हिजो सोचेन, अनि अहिले आएर चाहिँ अब बार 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 भनेर बसेर हुँदैन होइन? काम गर्ने त उही थियो एउटा जे भए पनि।
यो कुरा हामीले राम्रोसँग बुझ्नु।
अनि अर्को कुरा
हिजोको दिनमा मैले नै विरोध गरेँ, तर मैले त आफ्नो मलाई मेरो लागि व्यक्तिको लागि गरिदियो भनेर मन्त्री बनाएको होइन नि त। देशको र आम नेपाली जनताको लागि बनाऊ भनेर गर भनेर बनाएको प्रधान गृहमन्त्री हो नि त। मेरो व्यक्तिको लागि त मलाई चाहिएको नि होइन। मैले हिजोको दिनमा विरोध गरेको मान्छे पनि मै हो, किनकि उसको उहाँको परिपूर्ण परिपक्व नदेखेर, उहाँको नेतृत्व क्षमता नदेखेर हो मैले पनि उहाँलाई चाहिँ अस्वीकार गरेकै हो। तर उहाँको क्षेत्रबाट उहाँलाई जिताएर पठाएको हो नि त। त्यति मात्र नभएर अहिले आम नेपाली जनताको भनौँ नयाँ पुस्ताको चाहिँ आशाको केन्द्र बन्नु भएको छ नि त, त्यसलाई पनि स्वीकार्नुपर्छ।
हामीले
तिम्रो रवि लामिछाने तिमी आफै लगेर राख के अनु, होइन? अरूको भ्रष्टाचार खोल्छु भनेर आएका तिम्रो रवि लामिछानेले आफ्नै भ्रष्टाचारको फाइल क्लोज गरिरहेको छ होइन? हिजोको दिनमा जीबी राईको म सबै पत्ता साफ गर्छु भन्ने मान्छेहरू आज जीबी राईको कुरा गर्यो भने होइन जवाबदेही हुन सकेको छैन। हिजोको दिनमा भ्रष्टाचारको एक एक फाइल खोल्छु भन्नेहरू आज अरूलाई भ्रष्टाचारको फाइल खोल्नुको लागि युज गरेर अहिले चाहिँ उहाँलाई युजको पात्र बनाएको छ। त्यति मात्र नभएर तिम्रो रवि लामिछानेले चाहिँ म चाहिँ निर्बला पन्थको बलात्कारीलाई म फाइल खोल्छु भनेर आएका, अझ गृहमन्त्री भएर कति वर्ष भएर जेल कोची पनि सकेर आएर पनि अहिले छैन होइन? तिम्रो रवि लामिछाने तिमी आफै लगेर राख, हामीलाई चाहिएन।
सरकार स्टेबल सरकार हुनु पर्यो, जसले चाहिँ काम नाक टेकेर होस्, कान टेकेर होस् या टाउको टेकेर भए पनि काम गर्नुपर्छ भन्ने थियो। 3 महिना एउटाले खाओस्, 6 महिना अर्कोले खाओस्, फेरि 6 महिना अर्कोले खाओस्, यस्तो तरिकाको नहोस् भन्ने थियो नि हाम्रो धारणा। हो, त्यो भएको कारणले नै
तिम्रो रवि लामिछाने आफ्नै पार्टीको सभापति भएर त उहाँको निर्णय चल्दैन भनेर बसी होइन। अब आएर उसले गृहमन्त्री सम्हाल्छ। पार्टी बचाउनको लागि ऊ म्युट भएको त तपाईँहरूलाई त थाहै छैन, किनकि तपाईँहरू त एउटा रवि लामिछाने चिन्नु भएको छ, एउटा तपाईँले प्रधानमन्त्री बालेन्द्र शाह चिन्नु भएको छ होइन। तपाईँहरूलाई चाहिँ राजनीतिक चलखेल चाहिँ तपाईँहरूले बुझ्नु पनि हुन्न, चाहनु पनि हुन्न के। खालि एउटा रवि लामिछाने चिन्नु भएको छ अनि तपाईँले बालेन्द्र शाह चिन्नु भएको छ।
उहाँ कारबाहीको
जबकि उहाँहरूको पुरानो हिस्टोरी हेर्ने भने अहिले पनि जेलकै खानामा कोचेर बस्ने स्थिति छ उहाँहरूको।
बुझ्नुभयो। तर उहाँले कार्यभार सम्हालेको दिनदेखिको अहिलेसम्म हेर्ने हो भने उहाँको त काम सबै छर्लङ्गै देखिएको छ नि त।
अहिले त रवि के अरे अहिले त यो सूघन गुरुङले गृहमन्त्री हुनुहुन्छ, उहाँ त स्वतन्त्र व्यक्ति होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर आउनु भएको छ। पार्टीको निर्णय पनि त मान्नु पर्ला नि तपाईँहरूले। पहिला जस्तो स्वतन्त्र माइक बस्नु त्योहरू केही हुने अवस्था त छैन अहिले। रवि लामिछाने बालेन शाहले निर्णय गर्नु पर्ला के भन्नुहुन्छ अब?
हो, यही कुरामा तपाईँलाई अघि पनि भने, हाम्रो पहिले हामी कहाँबाट आएको भन्ने कुरा हो।
हुन त मलाई सबैले भन्छ कि राई भएपछि एकदमै राईहरूको चाहिँ दिमाग घुच्चुकमा हुन्छ भन्छ। अनि मलाई देखेर तिमी त तर राई होइन होला, तिमी त यस्तो धेरै फडबडो छौ भन्छ क्या। तर अरू राईलाई देख्दाखेरि चाहिँ एकदमै त्यो के भन्छ, आची खान स्वर्ग जान्छस् भन्दाखेरि आची खानु पाइन्छ र भन्छ अरे क्या राईहरूले। त्यसो भन्दै मलाई भेट्नेहरूले भन्नुहुन्छ क्या। अनि मलाई हेरेर चाहिँ तपाईँ त त्यस्तो खालकोमा पर्नुहुन्न, इन्टरकास्ट हो भन्नुहुन्छ क्या। हो यो राई हाङलाई देखेर चाहिँ मलाई याद आयो क्या।
मान्छे फर्काएर ल्याउँदैन।
अनि अर्को तपाईँहरूको के पनि आरोप छ भने अहिलेको सरकारमा धेरै मन्त्रीहरू छन्, तर गुरुङलाई नै किन पेलियो निकालियो भन्ने पनि आरोप जस्तो छ क्या, के भन्नुहुन्छ, के हो सत्य हो?
हजुर, अब यो कुरामा चाहिँ त्यो किन पेलियो, कसरी पेलियो भन्दा मैले क्लोज गरेको चाहिँ देखिनँ है,
हो, सूघन गुरुङलाई
होइन जस्तो देखिन्छ।
को कोले गरेर भन्नु ठ्याक्कै
पहिले भन्नु।
अब मन त मलाई बनाउनु त आफ्नै बाउलाई मन थियो नि। देशको स्थिति र अवस्था हेरेर अब स्वीकार्नै परेको छ। अब अहिले मलाई यो मन परेन, अब मलाई त्यो मन परेन, मलाई यो मनपर्छ भनेर विवादमा आउने हो भने त देशमा कहिले निकास पाउँछ देशले? बनाउनु त मलाई आफ्नै घरको मान्छेलाई बनाउनु मन थियो नि मन्त्री होइन। तर जो योग्य छ, जो शुद्ध छ, जो नियत सफा छ, जसले कार्यान्वयन निष्पक्ष रूपमा गर्न सक्छ त्यस्तो मान्छेलाई बनाउने हो नि त देशको लागि भने त। हामी देशको लागि सोचेको हो नि त। तपाईँहरू जस्तो व्यक्तिवादी म फस्दिनँ नि त व्यक्तिवादी भएर।
उहाँलाई रणनीतिबाट
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट षड्यन्त्र भएको भन्नु
षड्यन्त्र जस्तो भन्ने कुरा हामीलाई लागिरहेको छ।
ठ्याक्कै भन्नु कस्तो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले षड्यन्त्र गरेको भन्ने तपाईँको भनाइ हो।
त्यो कारणले होइन, एउटा कुरा सुन्नुहोस्, हामीले देखेको अनुसार मेरो एनालाइसिस अनुसार भने हो होइन, नभए यदि राष्ट्रिय स्वतन्त्र पार्टी यो चुनाव किन भयो, कसरी भयो, कहाँबाट आएको भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ।
डेमोक्रेसी भनेको हाम्रो सेन्ट्रल डिपार्टमेन्टमा पर्ने कि टी सर्ट पनि कुन कलरको छाप्ने?
त्यो भइसकेपछि सूघन गुरुङ भनेको अहिले हाम्रो युथको जेनजीको भोइस हो, आवाज हो भन्ने उहाँहरूलाई पनि थाहा छ। त्यो हुँदाखेरि उहाँको काम पनि देखेको छ। देख्दा देख्दै पनि एउटा तपाईँको व्यवसाय गर्दाखेरि त्यो कुरालाई लिएर तपाईँको राजीनामा दियो स्वाभाविक त होइन नि त।
अहिले सूघन गुरुङले राजीनामा दिनु चाहिँ स्वाभाविक हो नि त।
यो गलत हो के, हामीलाई चाहिँ अस्वीकार्य हो के, किन भन्दाखेरि उहाँको हामीले काम पनि देखेको छौँ होइन। उहाँले
हो अहिले जे भयो थियो अस्थायी सरकार, स्थिर सरकार हुनुपर्थ्यो क्या केही समय। किनकि अहिले हजुरको भाद्र 23 र 24कै घटनाहरू छानबिन भएको छैन। भाद्र 23 र 24कै घटना छानबिन गरेर ती दोषीहरूलाई कारबाही गर्नु सकेको छैन, निर्दोषहरूलाई रिहाई गर्नु सकेको छैन। भनेपछि अहिले मलाई यो मन पर्दैन, मलाई यो मनपर्छ भनेर मुर्दाबाद गरेर जिन्दाबाद गरेर ट्रेन चलाएर न जनताले निकास पाउँछ न तपाईँको देशले निकास पाउँछ होइन। एकछिनको लागि हामी अस्थायी छोडिदिउँ न, दिगो छोडिदिउँ उहाँहरूलाई, अनि पो हामीले भोलिको दिनमा राजीनामा होइन। अहिले त्यो पनि उहाँले
भनेपछि यो तपाईँलाई चाहिँ अझै शङ्का छ।
धेरै कुराहरू छ यसमा, धेरै कुराहरू छ होइन।
त्यो पनि ठुलो क्राइम पनि गरे होइन, ठुलो भ्रष्टाचार पनि गरे होइन होइन।
राजीनामा दिन लगाइयो, काम गरिरहेको छ होइन।
अब के भन्छ, उहाँले सेयर लगानी गर्नु नै ठुलो पाप हो होइन भने ठिकै छ।
सबैले भोटमा हारिसकेपछि चाहिँ अब साँचो अब चाहिँ यसलाई हटाइदिएर हामी
उहाँले बेचले कहिले कहिले हामी पनि त नजान्दाखेरि गलत मान्छेसँग कारोबार गर्न पुग्छौँ होइन। त्यसलाई ठुलो इस्युज बनायो भने त कोही पनि शुद्ध छैन।
मलाई बिच पत्रकार तपाईँले आफै भने हो नि होइन, राजीनामा दिन लाइयो भनेर, कसले लाइयो भन्नुहोस् न।
होइन, सुन्नुहोस् न।